भान्सामा काम गर्ने व्यक्तिहरूलाई तातो पदार्थले छाला जलेर दुखाइ र जलन हुने समस्या प्राय भइरहन्छ। तपाईलाई तरल पदार्थले पोल्यो भने तुरुन्तै के गर्नुहुन्छ? आउनुहोस्, तरल पदार्थले पोल्ने बित्तिकै दुखाइ कम गर्ने घरेलु उपायबारे चर्चा गरौँ। भान्सामा काम गर्ने व्यक्तिहरूलाई तातो पदार्थले छाला जलेर दुखाइ र जलन हुने समस्या प्राय सबैमा हुन्छ। मह, एलोभेरा जेल, तुलसी रस, काँचो आलु र नरिवलको तेल जस्ता घरेलु उपायले छालाको जलन र दुखाइ कम गर्न सकिन्छ। प्राय भान्सामा काम गर्ने व्यक्तिहरूलाई घाउ चोटपटक लागिरहेकै हुन्छ। कहिले भान्सामा तातो दुध वा कफी छालामा खस्छ त कहिले तातो भाँडामा छोइँदा जलन हुन्छ। यसले असह्य दुखाइ र जलन गराउँछ र कहिलेकाहीँ छालामा फोका पनि आउँछन्, जसले झन समस्या बढाउँछ। यस्तो बेला के गर्ने भन्ने याद पनि आउँदैन। त्यसैले केही सजिला घरेलु उपाय अपनाएर जलेको छालाको उपचार गर्न सकिन्छ। जस्तै चिसो पानीको प्रयोग गर्ने। छाला जल्ने बित्तिकै तुरुन्तै धाराको चिसो पानी त्यसमा खन्याउन सुरु गर्नुपर्छ र कम्तीमा 10 देखि 20 मिनटसम्म बगाइराख्नुपर्छ। बरफ लगाउनबाट जोगिनुपर्छ, किनकि यसले राहत त दिन्छ तर रक्त सञ्चार ढिलो बनाउँछ, जसले जलन झन बन्न सक्छ। त्यस्तै गरी जलेको ठाउँमा मह लगाउने। जलन शान्त पार्न मह निकै प्रभावकारी हुन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले छालालाई निकै छिटो निको पार्न मद्दत गर्छ। यदि छाला जलेको छ भने प्रभावित ठाउँमा मह लगाउन सकिन्छ। यसले जलन तुरुन्तै दुखाइ कम गर्छ र फोका बन्ने सम्भावना पनि घटाउँछ। Aloe vera gel. Aloe vera जलन कम गर्न अत्यन्त फाइदाजनक हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी र जलन शान्त पार्ने गुण हुन्छन्, जसले घाउ छिट्टै भरिन मद्दत गर्छ, छालालाई चिसोपन दिन्छ। छाला जलेको छ भने ताजा एलोभेराको पात काटेर त्यसको जेल प्रभावित ठाउँमा लगाउन सकिन्छ। यसले जलन शान्त गर्नुका साथै छालामा गाढा दाग बस्नबाट जोगाउँछ। त्यस्तै तुलसी। तुलसी औषधीय गुणका लागि प्रसिद्ध छ। यो धेरै समस्याको समाधानमा उपयोगी हुन्छ। छाला जलेको छ भने तुरुन्तै राहतका लागि तुलसीको पातको रस प्रभावित ठाउँमा लगाउनुपर्छ। यसले जलन कम गर्छ र सङ्क्रमण रोक्न पनि मद्दत गर्छ। त्यस्तै काँचो आलु। छाला जलेर तीव्र जलन भइरहेको छ भने पनि आलुको प्रयोग गर्न सकिन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले जलन शान्त पार्न सहयोग गर्छ। यसका लागि आलु पिसेर त्यसको पेस्ट जलेको ठाउँमा लगाउनुपर्छ। यसले जलन छिट्टै कम गर्छ र आराम दिन्छ। बदामको तेल पनि प्रयोग गर्न सकिन्छ। आजका लागि स्वास्थ्य टिप्स यति नै। हाम्रो भिडियो मन परे जुन प्लेटफर्मबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ उक्त प्लेटफर्मको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यस्तै भिडियो लाइक सेयर गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।